हेलो साथीहरू, भैरवकुण्डको यात्रा हाम्रो जोसका साथ हामी अगाडि बढिरहेका छौँ।
सफल हुँदैछ,
ल आनन्द छ, के आनन्द छ भने नि, यति इनर्जी बुस्ट भइरहेछ नि, कुरो छोडिदिउँ।
अर्को साथीहरू।
ल ल साथीहरू, गुड मर्निङ, तपाईँहरूलाई भैरवकुण्डमा स्वागत छ। देख्न सकिन्छ यो भैरवकुण्डबाट देखिने दृश्य। अब हामी केही बेरमा भैरवकुण्ड पुग्नेछौँ। यो विशाल, यो यस्तो यो भव्य छ क्या यहाँको, यो शान्त छ क्या यहाँ, चट्टानहरू हिमालयहरू मौन बसिरहेका छन् है, अटल छन् एकदमै। सगरमाथा देखिन सकिन्छ, उहाँ देख्न सकिन्छ त्यो चुच्चो सगरमाथा। यस्तो हाइटमा अहिले मलाई के लागिरहेछ भने म संसारकै अग्लो स्थानमा छु जस्तो लागिरहेछ कि। अझ त्यो सगरमाथामै पुग्ने हो भने त बाब बाब, 4100को हाइटमा त यस्तो लाग्छ भने 8848 मिटरको हाइटमा कस्तो लाग्ला त, कुरो छोडिदिउँ अब। बवाल छ क्या, बवाल। ल हाम्रो देश बवाल छ, बवाल छ, नेताहरूले बिगारे खतम बनाए। ल कस्तो राम्रो के, कस्तो राम्रो फुल के, आहा। ल ल दामी छ नि त। यो घाँस त्यस्तै छ, गार्डनमा हाल्न मर्ने जस्तो घाँस। यो घाँस लिएर गएर गार्डनमा ट्याक्क सजाउनु पर्ने जस्तो छ, यस्तो ब्युटिफुल छ नि। एउटा चाहिँ मैले टिपेँ है, जे पर्ला पर्ला, ल ल के फरक नपर्ला। ल एउटा चाहिँ मैले यो फुल टिपेँ, सुँघ्न चाहिँ सुँघ्दिनँ, तर यसको सुन्दरता देखेर मैले चाहिँ अलिअलि टिप्दिएँ गाइज, जे पर्ला पर्ला। ल घर लानलाई टिपेँ क्या मैले, बगलीमा हालेको। ल ल साथीहरू अझै आउँदैछन्, म त्यहाँ पुग्नुपर्छ। अहिले त्यो टुप्पोमा डाँफे देखिएको थियो। ल यस्तो छ बाटो गन्तव्य। अहिले चाहिँ अलिकति।